विश्वभरि महामारीको रूपमा फैलिएको कोरोना भाइरसको संक्रमणबाट जोगिन पुरै नेपाल लकडाउन गरिएको छ, जसले सधैँभरि कामकाजमा व्यस्त हुने स्थानीयहरूको दैनिकी नै फेरेको छ। देशमा उद्योग, कल कारखाना, व्यापारिक बजार सबै कार्यालय बन्द छन्। कोरोना भाइरसको जोखिमबाट बच्न सबैजना सेल्फ क्वारेन्टाइनमा छन्। एकदमै अत्यावश्यक कामका अलावा घरभन्दा बाहिर निस्किएका छैनन्। कोरोनाको महामारीले नेपालीको मनोरञ्जनात्मक क्षेत्र पनि पुरै असर परेको छ। सिनेमा हल बन्द छन्, नयाँ गीत सङ्गीत बजारमा आउन सकेका छैनन्। यससँगै नेपाली लोक सङ्गीतको बजार पनि ठप्प छ। विशेषतः चैत वैशाख लोक कलाकारका लागि फुर्सदिलो समय नै हो। कोरोना भाइरसको कारण सधैँ महोत्सव र विदेशका कार्यक्रममा बढी व्यस्त हुने लोक कलाकार यतिबेला परिवारसँग बसेर विपदको सामना गरिरहेका छन्। केही लोक कलाकारले सचेतनामूलक गीत सङ्गीतको सिर्जना पनि गरिरहेका छन्। यसै क्रममा हामीले 10 जना काठी लोकदोहोरी गायकलाई लकडाउनमा कसरी बिताउँदै हुनुहुन्छ भनेर सोधेका थियौँ।
नौली माया नजिक आइदेऊ न, दुई चार टुक्का दोहोरी गाइदेऊ न, चस्मा कपालमा टल्लक टल्लक टल्केको चस्मा कपालमा, ढल्लक ढल्लक नाच कान्छी चल्छ नेपालमा। नौली माया नजिकै आइदेऊ न, दुई चार टुक्का दोहोरी गाइदेऊ न, चस्मा कपालमा टल्लक टल्लक टल्केको चस्मा कपालमा, ढल्लक ढल्लक नाच कान्छी चल्छ नेपालमा, छम्म छम्म नाच कान्छी चल्छ नेपालमा।
अब सबैले जानेकै कुरो हो। अब यो चाहिँ कुनै राजनीतिक दलको, पार्टीको, कुनै पक्षको नभएको भएर स्वास्थ्यको कुराले गर्दा सबैले सरकारको निर्देशनलाई मान्नु भएको छ। त्यो भएर अब त्यही अनुसार म पनि आफ्नो तरिकाले घरभित्रै बसेको छु। तर अब मेरो आफ्नो पेसा अनुसार चाहिँ मलाई नयाँ वर्ष 2077 सालको लागि चाहिँ गीत सिर्जना गर्नुपर्ने, लेख्नुपर्ने हुँदा चाहिँ मैले घर बसे पनि म आफ्नो नयाँ नयाँ गीतहरू सिर्जना गरिराखेको छु। अब त्यही नै हो। अब अलिकति असर परेको छ भन्ने कुरो बाहिरबाट बुझ्दाखेरि अब सबै जनतामा चाहिँ अब यो खतरा पनि छ, त्यसपछि कतिलाई असर पनि परेको छ, बाहिर निस्किन नपाउने, काम गर्न नपाउने, आफ्नो कार्यमा पुग्न नपाउने कारणले गर्दा असर पनि परेको छ। तर भए पनि अब यो एउटा घटनाको रूपले गर्दाखेरि आफ्नो स्वास्थ्यको लागि ख्याल गर्नुपर्ने हुँदा अरू पनि बाहिर निस्किनु भएको छैन र म पनि त्यही अनुसारै अब म जनता नै हुँ, त्यस्तै हुँ। अब गीत गाए पनि कलाकार भए पनि भनेर मैले अब आफू पनि आफ्नो नियम पालना गरेको छु र घरमा बसेर 2077 सालको लागि चाहिँ गीतहरू सिर्जना गर्दै बस्दै गरिराखेको छु।
घर त मेरो रामेछाप जिल्ला, माया लाउन मिल्ला कि नमिल्ला। घर त मेरो रामेछाप जिल्ला, माया लाउन मिल्ला कि नमिल्ला, हे माया लाउन मिल्ला कि नमिल्ला। नमस्कार, म लोकदोहोरी गायक रामकुमार कार्की। अहिले अब एकदमै जसरी आम मानिसहरूले लकडाउनको नियम पालना गर्नुभएको छ, मैले पनि त्यही गरेको छु। घरभित्र बसेर परिवारलाई सघाउने, यस्तो यही हो, अब यो भात तरकारी पकाउने, सफाइ गर्ने, यसो फुर्सद भएकोमा यसो गीत रचनाहरू गर्ने, यस्तै यस्तै नै छ सर। अहिले यतिखेर चाहिँ तपाईँको विश्वमै एउटा महामारी कोरोना भन्ने एउटा नामको भाइरस आएको छ। त्यो भाइरससँग हामी जोगिन जरुरी छ र तपाईँ जहाँ हुनुहुन्छ त्यही अवस्थामा त्यहाँ बस्नुहोला। त्यो अहिले त्यो आफ्नो लागि एउटा सुरक्षित हो, सुरक्षित पनि हुनुपर्छ र भोलि त्यो भाइरस हट्दै गइसकेपछि हामी बजारमा निस्क्यौँला, भेटघाट गरौँला, चिया गफ गरौँला होइन। तर अहिले चाहिँ हामी जुन अवस्थामा छौँ त्यही अवस्थामा जे छ, गुन्द्रुक छ गुन्द्रुक भात खाउँ, सिस्नो छ सिस्नो भात खाउँ, अथवा खोले खाँडो जे छ त्यही एक आपसमा बाँडेर त्यही मन बनाएर वल्लो घर पल्लो घरबाट नभएको कुराहरू एक आपसमा सेयर गरेर हामी चाहिँ अहिले हामी लकडाउनको पालनालाई चाहिँ एकदमै राम्रोसँग र जीवन रहे भोलि संसार देख्न पाइन्छ। अहिले हामी 10-15 दिन लकडाउन बस्दैमा हामीलाई त्यस्तो आत्तिहाल्नुपर्ने अवस्था पनि छैन र सबैजनाले आफ्नो सुरक्षा आफै गर्नुपर्ने बेला भएको कारणले गर्दाखेरि हामी सबैजना आफ्नो सुरक्षा आफै गरौँ र नेपाल सरकारले जति पनि हामीले अपेक्षा गरेका छौँ भोलि नेपाल सरकारले यो धान्न सक्दैन, किनभने हाम्रो नेपालमा त्यो खालको प्रविधि नै छैन। त्यस्तो विकसित मुलुकहरूमा त आज चाहिँ तपाईँको औषधि नपाएर, आइसोलेसन नपाएर, तपाईँको चाहिँ भेन्टिलेटर नपाएर मान्छेहरूको मृत्यु भइरहेको छ भनेदेखि तपाईँ हामीले त्यो देखेर पनि सिक्नुपर्छ र हामीले त्यो नियम पालना गरेर तपाईँ हामी सुरक्षित हुनुपर्छ भन्ने लाग्छ।
हे यो मनले नि खै के के ताक्ने, राम्री भेट्यो छोड्नै मन नलाग्ने, लड्के जोबान मारिदिन्छु बैना, नुवाकोटे साँच्चै नुवाकोटे कोही भन्दा कम छैन, ए साँच्चै नुवाकोटे कोही भन्दा कम छैन। अब यो नेपाल मात्रै नभएर विश्वलाई नै एउटा महामारीको रूपमा जुन यो कोरोना भाइरस कोभिड-19 चाहिँ अहिले फैलिरहेको छ र नेपालमा पनि 5वटा चाहिँ पोजिटिभ केसहरू देखिरहेको अवस्थामा म आफू चाहिँ नेपाल सरकारको स्वास्थ्य मन्त्रालय अन्तर्गत थानापति स्वास्थ्य चौकीमा हेल्थ एसिस्टेन्टको रूपमा काम गरिरहेको हुनाले मेरो लकडाउन चाहिँ विशेष गरी अफिससम्म, घरबाट अफिस आएर रेगुलर ड्युटी गरिराखेको छु। अफिसमा आएका बिरामीहरूलाई हेरिराखेको छु र कोरोना सम्बन्धी जनचेतनामूलक चाहिँ विशेष गरी हामीले सन्देशहरू दिइराखेको छु र घरमा रहँदा पनि घर वरपरका चाहिँ सबै साथीभाइ, घरका चाहिँ इष्टमित्र, छरछिमेकीहरूलाई पनि आफूले जानेको कोरोना सम्बन्धी लक्षणहरू, यसबाट बच्ने उपायहरूको बारेमा चाहिँ अवगत गराइराखेको छु। यसरी नै बितिराखेको छ। मेरो चाहिँ अलिकति यो अहिले चाहिँ अत्यावश्यकीय सेवा अन्तर्गत पर्ने भएको हिसाबले गर्दाखेरि म चाहिँ सेवामै चाहिँ सेवा प्रवाहमा चाहिँ आफूलाई लगाइराखेको छु।
कसैले नि सानो सक्दैन छेक्न, थालिसक्यो सानो नजरले लाखेट्न। कसैले नि सानो सक्दैन छेक्न, थालिसक्यो सानो नजरले लाखेट्न। चुरोट खान्न सानो चाहिँदैन सलाई, 2 रुपियाँको सानो सुपारी देऊ मलाई। हे 2 रुपियाँको सानो सुपारी देऊ मलाई।
अब लकडाउन भनेको चाहिँ हामी अब घरमै बसेर बिताइराखेका छौँ, घरबाट बाहिर निक्लिन पनि पाइएन, निक्लिन पनि भएन। निक्लेका मान्छेलाई पनि सचेत गराउनु पऱ्यो। हामी बुझेकाले, कोही नबुझेर निक्लिनु भएको छ, कोही के गर्नु भएको छ। तर मेरो चाहिँ अफिस छ, इमर्जेन्सी अफिस, मेरो चाहिँ पास छ। म खुद दिनमा 2-4 घन्टा चाहिँ अफिस आउने जाने गरिरहेको छु। त अफिस आयो, अफिस पनि भित्र बस्यो, पुरा मास्क लगायो, सेनिटाइजर छर्क्यो, सुरक्षित भयो, घर गयो, टक्क घर बस्यो, घर परिवारलाई सक्क भित्र राख्यो, पुरै बन्धनमा। भरे हेन्डा पारेर सट्ट अफिस गयो, दायाँ बायाँ नलागिकन, अनि घर गयो, फेरि बस्यो, खायो, त्यसै गरी चलिरहेको छ हजुर।
ए गाउँकै ढिँडो ए हैकाली खाएरै बढेको, भेट्यौ कान्छी जवानी चढेको। गाउँकै ढिँडो ए हैकाली खाएरै बढेको, भेट्यौ कान्छी जवानी चढेको। पानी खानी ए हैकाली तिरतिरे धारो, माया लाउने डाँडैको चौतारो। पानी खानी ए हैकाली तिरतिरे धारो, माया लाउने डाँडैको चौतारो। ए है माया लाउने डाँडैको चौतारो। हामी यतिखेर विश्वभरि फैलिएको यो कोरोना भाइरस महामारीको यो सङ्कटपूर्ण अवस्थामा छौँ र म सम्पूर्ण आदरणीय आम दाजुभाइ दिदीबहिनीहरूलाई के आग्रह गर्न चाहन्छु भने घरैमा अब लकडाउनको नियम पालना गर्दै घरैमा बसिदिनको निम्ति आग्रह गर्न चाहन्छु, किनभने विश्वभरि यो एउटा सरुवा रोगको यो महामारी फैलिएको छ। त्यसबाट बच्नको निम्ति हामी सबै सजग हुनु जरुरी छ। त्यसैले म फेवा टाइम्सका पत्रकारज्यूलाई पनि यो केही कुरा भनौँ न, यो महामारीको घडीमा केही कुरा राखिदिनु भएकोमा म धन्यवाद व्यक्त गर्न चाहन्छु।
गाईलाई घाँस हे मेरो सानो भैँसीलाई पराल छ, यो मायाले मन मात्रै बराल्छ। तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन भन त, ए मेरो माया छ छैन ए भन त। नमस्कार, म लोकदोहोरी गायक एवं सर्जक सरोज लामिछाने। अहिले विश्वमा कोरोनाको महामारी फैलिएको छ र यहाँहरू सबैजना त्यसबाट बच्नको लागि घर घरमा होम क्वारेन्टाइनमा बस्नुभएको छ भन्ने कुरामा पूर्ण विश्वास छु। र म पनि यति बेला होम क्वारेन्टाइनका लागि कोरोनाबाट बच्नका लागि यति बेला गाउँमा रहेको छु, सिन्धुपाल्चोक फटाकशिलामा। र यहाँहरू पनि घर घरमा एकदम कोरोनाबाट बच्नका लागि होम क्वारेन्टाइनमा बस्नुभएको होला र बस्नुहोला पनि। र सरसफाइमा राम्रोसँग ध्यान दिनुहोला, हात राम्रोसँग साबुन पानीले मिची मिची धुनुहोला, सेनिटाइजर प्रयोग गर्नुहोला र केही काम गर्दा हातमा ग्लोभ्स अथवा पन्जा लगाउनुहोला र धेरै भिडभाडबाट जोगिनुहोला, टाढै बस्नुहोला भन्न चाहन्छु। र म यति बेला सुरक्षित तरिकाले आफ्नै गाउँमा आफ्नै घरमा बसेको जानकारी गराउन चाहन्छु। धन्यवाद।
ए देखे जब थाले मन पराउन, काली तिम्रो मायामा हराउन। देखे जब थाले मन पराउन, काली तिम्रो मायामा हराउन। रातो टुनी कानी खेत मुनि, तिम्रो लागि ज्यान दिने मै छु नि। ए बाबा तिम्रो लागि ज्यान दिने मै छु नि। ए मन मान्दैन नजर नलाइनी, तिमीलाई जस्तै भएको छ मलाई नि। रातो टुनी टारी खेत मुनि, तिम्रो लागि ज्यान दिने मै छु नि। ए बाबा तिम्रो लागि ज्यान दिने मै छु नि। यो लकडाउन चाहिँ म चाहिँ मेलम्ची नगरपालिका वडा नम्बर 1 मा बसेर यो लकडाउनलाई गरिरहेको छु र म मेलम्चीको वडा नम्बर 1 को वडा सदस्य पनि भएको कारणले गर्दा यहाँ विदेशबाट आएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई क्वारेन्टाइनमा राख्ने र गाउँघरमा बाहिर ननिस्किनको लागि आफ्नै होम क्वारेन्टाइनमा बस्नको लागि सबैलाई अनुरोध गर्दै एउटा सामाजिक अभियन्ताको रूपमा म मेलम्ची नगरपालिका वडा नम्बर 1 मा चाहिँ आफ्नो समयलाई पनि व्यतीत गर्दै र आफ्नो जनप्रतिनिधि भएको नाताले गाउँका आफ्ना नागरिकहरूलाई चाहिँ सुरक्षित पार्नको लागि म दौडिरहेको छु।
पहिलो भेटमै मचियो हङ्गामा, जादु रहेछ तिम्रो रूप रङ्गमा, तिर्खा मेटिएन मूलको पानीले, मूलको पानीले हजुर मूलको पानीले, मूलको पानीले हजुर मूलको पानीले, मलाई लट्ठै पार्यो तिम्रो बानीले, मलाई लट्ठै पार्यो हेर तिम्रो बानीले। धन्यवाद छ। सम्पूर्णलाई हार्दिक नमस्कार छ होइन। लकडाउन होम क्वारेन्टाइनमा बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले हामी विश्व सामु नै मानव जाति सिङ्गो कोरोना भाइरससँग जुधिरहेका छौँ र म व्यक्तिगत रूपमा म पनि आफू सुरक्षित रहने गरी घर बाहिर निक्लेको पनि छैन, घर बाहिर निक्लिने भन्ने कुरा पनि भएन र सामान्य यसै गीत सङ्गीतलाई नै समय दिएर गीत सङ्गीतमा नै अलिकति प्र्याक्टिस गरेर म आफ्नो जीवन बिताइरहेको छु। र सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि म यही आग्रह गर्न चाहन्छु कि सम्पूर्ण आफूहरू सबैभन्दा पहिला आफू सुरक्षित रहनुहोला, आफ्नो परिवार सुरक्षित राख्नुहोला। अहिले यो युद्धमा जित्ने एउटा अस्त्र भनेको हामी घरभित्र बस्नु नै हो र तपाईँहरू घरभित्र वरपर निक्लिँदाखेरि पनि छ भने सेनिटाइजर प्रयोग गर्नुहोला, नियमित रूपमा हात चाहिँ 20 सेकेन्डभन्दा बढी साबुन पानीले पनि धुनुहोला र मास्क लगाउनु होला। घरभित्रै हुनुहुन्छ भने पनि हाच्छिउँ गर्दाखेरि आफ्नो परिवारको नजिक भएर पनि नगरिदिनु होला भन्ने म आग्रह पनि गराउन चाहन्छु। म एकदम होम क्वारेन्टाइनमा छु, होम प्र्याक्टिसमा पनि छु। गीतहरू गुनगुनाउने, नयाँ गीतहरू सिर्जना गर्ने, पुराना गीतहरूलाई प्र्याक्टिस गर्ने गरी बिताइरहेको छु र घरभन्दा बाहिरै म एकै ढोका पनि मैले खोलेको छैन र सम्पूर्णलाई पनि नखोल्न पनि म आग्रह गर्न चाहन्छु। अहिलेको मेरो लकडाउन भनेको फेसबुक हेर्ने, दिनमा एउटा चाहिँ फिल्म हेर्ने, समाचारहरू चाहिँ अपडेट गर्ने र गीत सङ्गीतमा आफ्नो समय मैले व्यतीत गरिरहेको छु।
आउँदै थिएँ है जोडा बाटोमा बाफरे, हाकु हाकु मैचाले ह्यान्डसम रे। आउँदै थिएँ है जोडा बाटोमा बाफरे, हाकु हाकु मैचाले ओइ ह्यान्डसम रे। सेतो घोडा है जोडा भोकुरै छोडा, मै पनि त कम्तीको कहाँ होला।
लकडाउन कै कुरा गर्नु पर्दाखेरि चाहिँ अब एकदमै घरमा बसेर एकदमै लकडाउन नै भएर बसिरहेको छु मेरो आफ्नो कुरा गर्नुपर्दा। र यसलाई एकदमै पालना गर्नुपर्छ सबैले। र यो अब भनौँ न, यो 25 गतेसम्मको कुरा छ, 25 गतेसम्म पालना गर्ने र त्यतिभित्र चाहिँ सरकारले पनि आफ्नो कदम चालेर अब सधैँभरि जनतालाई लकडाउनमा राख्नुहुन्न जस्तो पनि महसुस चाहिँ अहिले बिचमा आएर भइरहेको छ। मैले आफूले लकडाउनको कुरा गर्नुपर्दा मलाई यस्तो लागिरहेछ। यही लकडाउनलाई अब भनौँ सबैले सहयोग गरेर साथ पनि दिइरहनु भएको छ सबैले। यो साथ दिएसँगै मलाई खुसी पनि मलाई पनि लागेको छ खुसी। यस्तो लकडाउनको बेलामा घरमै बसिरहेको छु, टाइम पास गर्न अलिक गाह्रो गाह्रो चाहिँ भएको छ, तर पनि एकदमै सबैले सहयोग गर्नुपर्छ भन्ने पनि भन्न चाहन्छु।
भेटै भयो ए ठुली काली र गोरीलाई, दुईटा कुरा गरौँ कि मोरीलाई, दुई खोली दोभाना अल्लाह रे मायालाई भइगयो जोबाना। भेटै भयो ए ठुली काली र गोरीलाई, दुईटा कुरा गरौँ कि मोरीलाई, दुई खोली दोभाना अल्लाह रे मायालाई भइगयो जोबाना। दुई खोली दोभाना अल्लाह रे मायालाई भइगयो जोबाना। म घरतिरै छु सर। अनि लकडाउनमा अब त्यही त हो नि, काठमाडौँतिर अब सबै बन्द छ। अब सबै कुरो कार्यक्रमहरू, साङ्गीतिक कार्यक्रमदेखि लिएर सबै कुराहरू अब ती सबैलाई अवगतै भएकै कुरा हो। अब यहाँ आइपुगेको छु सर, काभ्रेतिर गाउँमा छु म चाहिँ। अब यस्तै घर आएपछि मेरो चाहिँ एउटा घर बनाउने कार्यक्रम छ गाउँतिर, फिनिसिङ भएको छैन। यसो आफूले पनि सरसहयोग गर्ने, परिवारको साथमा बस्ने, यस्तै भइरहेको छ सर।
www.fewatimes.com।